आँट भनेपछि आँट गरेर आएको हुँ। अब मेरो अगाडिको बाटो कता लैजाने हो तपाईँ भगवान।
दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमा प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछाने उप पर्सामा पनि पक्राउ पर्ची जारी भएको छ। उनलाई भोलि चितवन अदालतबाट म्याद थप भएर कास्की अदालतबाट म्याद थप भएर उनलाई पर्सा लगिने तयारीमा रहेको समाचार आएको छ। साथै नेपालले बीआरआईमा सम्झौतामा हस्ताक्षर गरेपछि भारतीय मिडियाले के के लेखे त यसबारेमा जानकारी दिनेछौँ भने साथै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले सन्तोष देउजामाथि हातपात गरेपछि प्रेस स्वतन्त्रताको हनन भएको भन्दै यतिखेर विज्ञप्ति नै जारी भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको जम्मो टोली लगेर चीन भ्रमण गएका ओली अहिले 2:30 बजे नेपाल फर्किएका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ र अन्य विविध समाचार पनि छन्, हामी सकिरहनु। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल र चीनबीच सोमबार सम्पन्न Framework for Belt and Road BRI cooperation समझदारीमा भएको हस्ताक्षरबारे तत्काल प्रतिक्रिया व्यक्त गर्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र हिचकिचाएको छ। 7 वर्षअघि बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भए पनि बीआरआईसँग सम्बन्धित परियोजनाको मोडालिटीमा सहमति नजुट्दा यस सम्बन्धी कार्यान्वयन अगाडि बढेको थिएन। नेकपा माओवादी केन्द्र सुरुदेखि नै सकभर अनुदान त्यो सम्भव नभई सहुलियतपूर्ण ऋण र दुवै देशको साझा लगानी हुने गरी बीआरआई सम्बन्धी परियोजना अगाडि बढाउनु पर्ने पक्षमा उभिएको थियो। काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्नु अघि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोही मोडालिटीमा बीआरआई कार्यान्वयनलाई अगाडि बढाउने प्रयास गरेका थिए। तर बीआरआई सम्बन्धी परियोजनामा ऋण लिनै नहुने नेपाली काङ्ग्रेसको अडान रहँदै आएको थियो। यही कारण गत साल प्रचण्ड चीन भ्रमणमा जाँदा समेत कार्यान्वयन सम्झौता हुन सकेको थिएन। त्यो बेला नेपाली काङ्ग्रेस पनि माओवादी केन्द्र नेतृत्वको सरकारमा सामेल थियो। नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने परराष्ट्र मन्त्री एनपी साउदले असहमति जनाएपछि बीआरआई कार्यान्वयन सम्बन्धी विषयलाई संयुक्त विज्ञप्ति मार्फत उल्लेख गरिएको थियो। अहिले एमाले नेतृत्वको सरकारमा सामेल भएको नेपाली काङ्ग्रेसको प्रस्तावमा प्रस्तावित बीआरआई कार्यान्वयन सम्झौतालाई परिमार्जन गरी Framework for Belt and Road Cooperation प्रस्ताव गरिएपछि त्यसमा बुधबार बेजिङमा दुई मुलुकबीच सहमति जुटेको छ। बहसको विषय बन्दै आएको ऋणको विषयमा नयाँ समझदारी पत्रमा समझदारीमा ऋण र वा अनुदान स्पष्ट नखुल्ने गरी एड असिस्टेन्ट शब्दावली प्रयोग गरिएको छ। त्यही कारण आधिकारिक प्रतिक्रिया पनि व्यक्त गर्न दलहरू हिचकिचाइरहेका छन्। त्यही कारण बीआरआईको कार्यान्वयन अगाडि बढाउने पक्षमा आफ्नो मत जाहेर गर्दै आएको माओवादी केन्द्रको बिहिबार बसेको पदाधिकारी बैठकले यस विषयमा कुनै पनि धारणा सार्वजनिक गरेको छैन। बीआरआईका बारेमा कस्तो समझदारी भएको हो त्यो स्पष्ट रूपमा भएको छैन, माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले भने। त्यसैले त्यस विषयमा हामीले खासै छलफल गरेका छैनौँ। प्रवक्ता सापकोटाको भनाइमा बिहिबार बिहानको बैठकको प्रयोजन उपनिर्वाचनको समीक्षाका लागि थियो। हामीले उपनिर्वाचनको समीक्षा गर्यौं। उनले भने बीआरआई बारे नयाँ समझदारीका सम्बन्धमा भने सरकारको तर्फबाट आधिकारिक कुरा आफ्नो धारणा सार्वजनिक गर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी त भने नेपाल पत्रकार महासंघका सुनसरीका अध्यक्ष जनक ऋषि राई र महासंघका राष्ट्रिय परिषद सदस्य गोपाल दाहाललाई समाचारको विषयलाई लिएर सुनसरी स्थित धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले सामाजिक सञ्जाल फेसबुक मार्फत स्टाटस लेखेर धम्की दिएको घटनाप्रति नेपाल पत्रकार महासंघले ध्यान आकर्षण भएको जनाएको छ। खोज पत्रकारिता केन्द्र खोपकेमा पत्रकार गोपाल दाहालले हर्क साम्पाङको बारेमा लेखेको समाचार प्रकाशित भएपछि प्रमुख साम्पाङले सामाजिक सञ्जालमा खोज पत्रकारिता केन्द्रका गोपाल दाहाललाई या कोही प्रतिनिधि भोलि 10 बजे धरान 18 को ग्रिन टीमा हाजिर हुनु, अन्यथा तेरो खोज पत्रकारिताको अन्त्य गरिन्छु भने मेरो नाम हर्क साम्पाङ होइन भनेर धम्कीपूर्ण स्टाटस लेखेका थिए। समाचारप्रति चित्त नबुझे त्यस उप कानुनी प्रक्रियामा जाने या प्रेस काउन्सिल नेपालमा उजुरी गर्न सकिने स्थापित प्रावधान छ। यसलाई बेवास्ता गर्दै सार्वजनिक पदावधि प्रमुख जस्तो जिम्मेवार व्यक्तिबाट गरिएको यो हरकत अत्यन्त निन्दनीय हुनुका साथै प्रेस स्वतन्त्रतामाथिको ज्यादती भएको ठहर छ। महासंघ प्रेसको संवैधानिक अधिकारको सम्मान गर्न र यस किसिमका घटना दोहोरिन नदिने वातावरण निर्माण गर्न सम्बन्धित निकायसँग पनि माग गरिएको छ। यता सहकारी ठगी लगायतका आरोपमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानको विरोधमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले पत्रकारमाथि गरेको आक्रमण र दुर्व्यवहारका घटनाप्रति पनि महासंघले गम्भीर आपत्ति जनाएको छ। मङ्सिर 19 गते बुधबार हिजो चितवनमा सभापति रवि लामिछानेको अनुसन्धानको विरोधमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले नेपाल पत्रकार महासंघका सदस्य एवं कपुरबोट मिडियाका कार्यरत पत्रकार सन्तोष देउजामाथि निर्घात रूपमा कुटपिट गरेको महासंघ चितवन शाखाले जनाएको छ। सो क्रममा घटनाका बारे बुझ्न जाँदा महासंघ चितवनका उपाध्यक्ष प्रकाशमणि गेवाली र नेपाल प्रेसकी संवाददाता प्रतिमा सिलवाललाई समेत दुर्व्यवहार गरिएको महासंघले आपत्ति जनाएको हो। नागरिकलाई सुसूचित गराउन सञ्चारकर्ममा खटिएका पत्रकारमाथि एउटा स्थापित पार्टीका कार्यकर्ताबाट भएको यो हरकत अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्रमाथिको प्रहार हो। यो घटनाले पत्रकार र नागरिकको संविधान प्रदत्त अधिकारमा हस्तक्षेप भएको महासंघको ठहर छ। महासंघ घटनाको कडा शब्दमा भर्त्सना गर्दछ। महासचिव रोशन पुरीद्वारा जारी विज्ञप्तिमा उक्त कुरा लेखिएको छ। महासंघले घटनामा संलग्नमाथि तत्काल कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन, पत्रकारलाई निर्धक्क र निर्बाध रूपमा सञ्चारकर्ममा जुट्ने वातावरण निर्माण गर्न सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग फरक फरक 4 जिल्लामा बयान सकिएको छ। गत कार्तिक 2 गते काठमाडौँको वनस्थलीबाट पक्राउ परेका लामिछानेलाई रातारात जिल्ला प्रहरी कार्यालय कास्की पुर्याइएको थियो। कास्कीमा उनलाई 25 दिन हिरासतमा राखेर कार्तिक 27 गते रूपन्देही लगियो। कास्कीको सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोप रविमाथि छ। रूपन्देही स्थित सुप्रिम सहकारीको रकम पनि गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा अनुसन्धान चलिरहेको छ। रूपन्देही प्रहरीको हिरासतमा 3 रात बिताएका रवि लामिछानेसँग त्यहाँ स्थित सरकारी वकिल कार्यालयमा 23 घण्टा बयान भएको थियो। 74वटा प्रश्न सोधिएकोमा उनले सबै इन्कारी बयान दिए। सबै दोष गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितनबाबु जीवी राईमाथि थोपारे। आफ्नै हस्ताक्षरको चेकलाई समेत उनले ड्रायरमा हस्ताक्षर गरेर राखेको चेक कसैले भरेर बुझाएको होला भन्ने जवाब समेत दिएका छन्। रूपन्देही स्थित सरकारी वकिल कार्यालयमा बयान सकिएपछि कार्तिक 30 गते पुनः कास्की लगियो। कास्कीमा रवि लामिछाने विरुद्ध ठगी, सङ्गठित अपराध तथा सजाय ऐन, सम्पत्ति शुद्धिकरण र कृत्य मुद्दामा अनुसन्धान भइरहेको छ। कास्कीमा पुनः 12 दिन राखेपछि मङ्सिर 13 गते रवि लामिछानेलाई काठमाडौँ पुर्याइयो। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोप रविमाथि छ। त्यति मात्रै होइन, रवि र जीवीको संयुक्त नाममा दुईवटा गाडी समेत खरिद गरिएको प्रमाण प्रहरीले भेटेको छ। गाडी खरिद गर्दा स्वर्णलक्ष्मीबाट लिएको ऋण अझै पनि चुक्ता भएको छैन। काठमाडौँ प्रहरीको हिरासतमा 4 रात बिताएका रविसँग झण्डै 30 घण्टा बयान लिएर 75वटा प्रश्न सोधिएको थियो। काठमाडौँबाट रविलाई कास्की लगिने भनिए पनि मङ्सिर 18मा चितवन पुर्याइयो। चितवन स्थित सहारा चितवन बहुद्देश्यीय सहकारी संस्थाको 10,80,18,151 गोर्खा मिडियामा लगेको देखि भेटियो। त्यस्तै रविका पार्टनर जीविका अन्य कम्पनीमा समेत गरी सहाराको 43 करोड रुपियाँ अपचलन भएको प्रश्न देखिएको छ। चितवनमा रविको निर्वाचन क्षेत्र भएकाले उनलाई सरकारी वकिल कार्यालयमा लैजान प्रहरीलाई हम्मे हम्मे परेको थियो। प्रहरी र रविका समर्थक बीच घम्सा घम्सी चल्यो। ढुङ्गामुढामा प्रहरीसँगै सर्वसाधारण समेत घाइते भए। रासोपाका 50 भन्दा बढी कार्यकर्ता घाइते भए। चितवन स्थित सरकारी वकिल कार्यालयमा रविसँग 18 घण्टा बयान लियो। उनले 40वटा प्रश्नको सामना गर्नु पर्यो। रविले बयानमा आफूमाथि सरकारले प्रतिशोध साध्न चितवन ल्याएको भन्दै प्रश्न गरे। चितवनको बयान सकिएपछि रविलाई हिजो राति रातारात चितवनबाट लगियो। बिहान 3 बजे पोखरा पुर्याइयो। स्थलमार्ग हुँदै कास्की लगियो। कास्कीमा 4वटा अभियोगमा रविलाई फरक फरक प्रश्न सोधिएको छ। स्रोतका अनुसार रवि लामिछानेलाई 4वटा अभियोगमा 150 भन्दा बढी प्रश्न सोधिएको छ। रवि लामिछाने विरुद्ध पर्साबाट पनि पक्राउ पुर्जी जारी भएको छ। पर्सा स्थित सानो पाइला सहकारी संस्थामा जम्मा भएको 8 करोड भन्दा बढी रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको भेटिएको छ। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक DIG Danbahadur कार्कीले कास्की प्रहरीको अनुसन्धान अन्तिम चरणमा पुगेको बताए। उनका अनुसार अब एकपटक म्याद थप गरेर पर्समा बयान दिन पठाएपछि सरकारी वकिल कार्यालय मार्फत मुद्दाको मिसिल बुझाउने तयारी छ। 5वटा सहकारीको 65 करोड 54 लाख रुपियाँ गोर्खा मिडियामा अपचन गरेको आरोप रवि जीवी राई, छविलाल जोशी बन्जाडे, कुमार रम्तेल लगायतमाथि लागेको छ।